म फेरि पनि आएँ तिमीहरूसँग दिपेन्द्र सिंह ऐरी दाई, टाइगर दाईको लागि चाहिँ भोट माग्न। यहाँ तिमीहरूलाई मैले स्क्यान पनि राखिदिएको छु। त्यसपछि गएर मैले एउटा लिङ्क पनि राखिदिन्छु। त्यो लिङ्कमा गएर पनि तिमीहरूले भोट गर्न सक्छौ। किन आयो, किन आयो, यस्तो छ कुरा चाहिँ के छ भने तिनजना नोमिनेट भएको छन् होइन, जसमा चाहिँ एउटा हामी नेपाली दिपेन्द्र सिंह ऐरी भयो, दुईवटा चाहिँ बङ्गाली छन् कि बङ्गलादेशी प्लेयर छन् यार। हामी बङ्गलादेशी प्लेयरलाई पछाडि पार्न सक्दैनौँ त? हाम्रो एउटा भोटले चाहिँ हामी दिपेन्द्र सिंह ऐरीलाई जिताउन सक्दैनौँ त? यो भनेको ICC Player of the Month मे महिनाको लागि चाहिँ रेसमा चाहिँ दौडिरहेको छ होइन, मे मन्थको लागि चाहिँ हो गएको। त्यही भएर चाहिँ हामीले जसरी भए पनि दिपेन्द्र सिंह ऐरीलाई जिताउनै पर्छ। हाम्रो फ्यानको होस्, हाम्रो कन्ट्रीको होस् या हरेक कुरामा क्रिकेटको होस्, त्यो लाज चाहिँ बचाउनै पर्छ। किनभने इन्डियाले पनि हामीलाई सपोर्ट गर्नेवाला छ। किन थाहा छ तिमीहरूलाई? तिनीहरूको र बङ्गालीको झगडा भइरहेको छ बङ्गलादेशको, त्यही भएर पनि हामीले पाउनेवाला छ। यो पालि जसरी भए पनि दिपेन्द्र सिंह ऐरीलाई जिताउनै पर्नेछ। दिपेन्द्र सिंह ऐरीलाई जसरी भए पनि जित्नै पर्नेछ। ICC Player of the Month हामीले जित्यो भने, दिपेन्द्र सिंह ऐरीले जित्यो भनेपछि हामी नेपाली क्रिकेटको, नेपाली क्रिकेट फ्यानको कति खुसी होला, कति गर्व होला, कति हाइट बढ्ला, आफै बुझौँ न। हामीले चाहिँ जिताउनै पर्छ, नेपाली फ्यानको पावर देखाउनै पर्छ। यिनीहरूले आइसिसीले कति देखिसकेको छ हरेक कुरा होइन, त्यही पनि योभन्दा ठुलो हाम्रो लागि अपर्च्युनिटी केही पनि छैन दिपेन्द्र सिंह ऐरीलाई जिताउनको लागि। यो भनेको ल इन्डियन पनि छैन या ठुलो कन्ट्रीको कोही पनि छैन, अस्ट्रेलियन छैन, इङ्ल्यान्डवाला छैन होइन, पाकिस्तानी पनि छैन। किनभने त्यही भएर चाहिँ हामीलाई यति चान्स छ कि, यति चान्स छ कि दुईवटा बङ्गाली छ अनि बङ्गलादेशी प्लेयर छ होइन, एउटा चाहिँ हामी छौँ। तिनीहरूले पनि फेरि T20 world cup त्यो केही खेलेको छैनन् होइन, धेरै अस्तिको त्यो टेस्ट गेमको म्याचको कारणले गर्दाखेरि तिनीहरू चाहिँ हाइटमा आएको छन्। हामीले चाहिँ दिपेन्द्र सिंह ऐरीले चाहिँ हरेक कुरामा अगाडि गरेको छ, हरेक कुराहरू गरेको छ। दिपुलाई चाहिँ जसरी पनि जिताउनुपर्छ। तिमीहरूको एक एक भोटले गर्दाखेरि पनि दिपु जित्न सक्छ। सबैले भोट गर्नुपर्छ। म यहाँ फोटो पनि राखिदिन्छु, लिङ्क पनि राखिदिन्छु, स्क्यान गरेर पनि गर्न सक्छु, हरेक कुरा राखिदिन्छु। यति चाहिँ म तिमीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि होइन, जसरी भए पनि दिपेन्द्र सिंह ऐरीले जित्नु पर्यो। टाइगरले हार्नु भएन, कुनै हालतमा पनि हार्नु भएन। समथिङ एक महिना, एक सरी एक हप्तामा चाहिँ रिजल्ट आइहाल्छ। त्यो एक हप्तामा चाहिँ दिपेन्द्र सिंह ऐरी जितेको हुनु पऱ्यो, दिपेन्द्र सिंह ऐरी हुनु पऱ्यो क्या। May month nominated ICC Player of the Month Dipendra Singh Airee भनेर चाहिँ आइसिसीले चाहिँ पोस्ट हाल्नु पऱ्यो। योभन्दा अरू केही चाहिँदैन। योभन्दा हाम्रो लागि गर्वको कुरा केही पनि होइन। हामीले एउटा चान्स पाएको छ दिपेन्द्र सिंह ऐरीले, आइसिसीले एउटा चान्स हामीलाई दिएको छ। यो चान्स हामीले पुरा गर्नु पऱ्यो। यो चान्स पुरा गऱ्यो भने हामीले अरू चान्स अरू प्लेयरको लागि पनि पाउन सक्छौँ। त्यही भएर चाहिँ प्लिज जसरी हुन्छ, इन्डियन छैन, इन्डियन भएको भए चाहिँ अलिक गाह्रो पर्थ्यो, इन्डियनको धेरै छ होइन, त्यो भएर चाहिँ अलिक गाह्रो पर्थ्यो। तर हामीलाई चाहिँ सजिलो, हाम्रो विपक्षी चाहिँ बङ्गलादेशी छ, त्यही भएर हामीलाई सजिलो छ क्या। बङ्गलादेशी भएपछि हामीले सक्छौँ। मलाई त लाग्छ यो अवार्ड चाहिँ दिपेन्द्र सिंह ऐरीको, यो अवार्ड चाहिँ नेपालीको, यो अवार्ड चाहिँ नेपाली फ्यानको। त्यही भएर चाहिँ जसरी भए पनि तिमीहरूको एक एक भोट सबैको, मैले भनेको छु नि, तिमीहरूलाई म बिन्ती गर्छु, मैले आफ्नो लागि केही पनि मागेको होइन। मैले नेपाली हिरो, नेपाली सुपरस्टार, नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी टाइगर दाईको लागि चाहिँ मागेको हो। तिमीहरूको अगाडि बिन्ती माग्दैछु, दिपु दाईले जसरी भए पनि जुनसुकै हालतमा भए पनि जित्नु पर्यो। मलाई अरू केही कुरा पनि थाहा छैन। जब रिजल्ट आउँछ नि तब चाहिँ दिपेन्द्र सिंह ऐरीको नाम हुनु पर्यो, आइसिसी हालेको ICC Player of the May month, मेको लागि हो नि त मन्थ भनेर चाहिँ दिपेन्द्र सिंह ऐरी भनेर चाहिँ त्यहाँ हुनु पर्यो, जितेको हुनु पर्यो। त्यो अवार्ड चाहिँ नेपाल आउनु पर्यो, दिपेन्द्र सिंह ऐरीको हातमा आउनु पर्यो। योभन्दा अरू मैले केही पनि सोचेको, तिमीहरूले गर्छौ, तिमीहरूले जिताउँछौ भनेर म चाहिँ ढुक्क बसेको छु।